यो भन्दा पहिले जुन आफ्नो युट्युब च्यानलमा जति पनि भिडियोहरू छन् ती भिडियोहरूमा थम्बनेलहरू कसरी एड गर्न सकिन्छ, कसरी राख्न सकिन्छ भन्ने बारेमा मैले भिडियो बनाएको थिएँ। र भिडियो बनाउँदै गर्दा जुन भ्युवर हुनुहुन्छ, जुन युट्युबर हुनुहुन्छ, उहाँहरूले चाहिँ क्वेसन गर्नुभएको छ, मैले चाहिँ भिडियोमा थम्बनेल एड गर्दा एड हुँदैन, अपलोड गर्दा अपलोड नै भएन भनेर उहाँहरूले कमेन्ट गर्नुभएको छ। र उहाँहरूले भनेअनुसार किन चाहिँ थम्बनेल एड भएको छैन त, किन चाहिँ तपाईहरुले थम्बनेल अपलोड गर्न सक्नुभएको छैन त, आज म तपाईहरुलाई यस विषयमा रहेर सम्पूर्ण कुरा जानकारी दिन्छु। र तपाईले यो भिडियो हेरिसकेपछि सम्पूर्ण कुरा तपाईले पनि थम्बनेल एड गर्न सक्नुहुनेछ र त्यो किन चाहिँ थम्बनेल एड भइरहेको छैन, कस्तो चाहिँ सेटिङ अन गर्नुपर्ने हुन्छ त्यो पनि जानकारी पाउन सक्नुहुनेछ। यदि तपाईहरुको पनि यस्तै खालको जुन थम्बनेल एड भइरहेको छैन, अपलोड भइरहेको छैन भनेर तपाईले यस विषयमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोला। सो तपाईहरु भर्खरै मात्रामा युट्युब च्यानलमा आउनुभएको छ, युट्युब च्यानल खोल्नु भएको छ, क्रिएट गर्नुभएको छ, तर हैन तपाईले सेटिङ नगरी ठ्याक्कै तपाईहरुले सेटिङ नगरिकन अगाडि बढ्न चाहनुहुन्छ कि जस्तो कि तपाईले आफ्नो युट्युब च्यानल भिडियो अपलोड गर्नुहुन्छ र भिडियो अपलोड गर्दै गर्दा त्यहाँनिर तपाईले थम्बनेल पनि राख्न भुल्नुहुन्छ र थम्बनेल अपलोड गर्न खोज्दा पनि त्यहाँनिर थम्बनेल नै अपलोड हुँदैन, यानि कि त्यहाँनिर थम्बनेल सेट गर्न खोज्दा सेट नै हुँदैन। किन हुँदैन त, कसरी त्यसलाई सही तरिकाले प्रोपर तरिकाले आफ्नो युट्युब च्यानलमा जति पनि भिडियोहरू अपलोड गरेका छ ती भिडियोहरूमा थम्बनेल कसरी राख्न सकिन्छ र कस्तो तरिकाले राख्न सकिन्छ, किन चाहिँ थम्बनेल अपलोड भइरहेको छैन, किन सेट भइरहेको छैन, त्यो पनि सम्पूर्ण कुरा यसै भिडियोबाट जानकारी पाउन सक्नुहुन्छ। सो अब त्यो थम्बनेल कसरी एड गर्न सकिन्छ र कसरी हामीले एड गर्न सकिन्छ र किन चाहिँ अपलोड गर्न सकिरहेका छैनौँ, त्यो जानकारी दिनको लागि सबभन्दा पहिले आफ्नो मोबाइलको स्क्रिनमा सो गरेर गएको छु। जुन आफ्नो युट्युब च्यानलमा थम्बनेल एड पनि हुँदैन, सेट पनि हुँदैन, त्यसको लागि सबभन्दा पहिले अब के चाहिँ प्रब्लम रहेको छ त भन्नको लागि त्यो जानकारी दिनको लागि आफ्नो मोबाइलको होम स्क्रिनमा आइसकेको छु। मोबाइलको होम स्क्रिनमा आइसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा Y2 studio होला, जस्ट सिम्पली त्यसलाई एकचोटि टच गर्नुहोला र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ कन्टेन्टमा टच गर्नुहोला। कन्टेन्टमा टच गरिसकेपछि अब तपाईले थम्बनेल एड गर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ जुन भिडियोलाई अपलोड गर्न खोजिरहनु भएको छ त्यसको राइट साइडमा देख्न सक्नुहुन्छ यो थ्री डट लाइनमा एकचोटि टच गर्नुहोला र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू खुलेको देख्न सक्नुहुन्छ। सेयर भिडियो एडिट भनेर लेखेको छ, यो एडिटमा चाहिँ एकचोटि टच गर्नुपर्ने हुन्छ। मैले टच गरेँ र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अब थम्बनेल एड गर्न खोज्दा अब हामीले कसरी थम्बनेल एड गर्न सकिन्छ त यहाँनिर देख्न सक्नुहुन्छ यो पेन्सिल जग्गामा चाहिँ एकचोटि टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। तपाईँले जुन थम्बनेल एड गरिसक्नु भएको छ त्यसलाई तपाईँले अपलोड यानि कि तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ। अब तपाईँले आफ्नो च्यानलमा अपलोड गरेका भिडियोको थम्बनेल सेट गर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ मेरोमा चाहिँ यहाँनिर चेन्ज लेखेको छ, किनभने मैले अलरेडी यसमा थम्बनेल एड गरिसकेको छु, राखिसकेको छु। तपाईकोमा कस्तो देखाएको छ होला भने त्यहाँनिर कस्टम थम्बनेल भनेर लेखेको छ होला, त्यसमा तपाईँले टच गर्नुपर्ने हुन्छ। र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले कस्तो खालको थम्बनेल राख्न खोजिरहनु भएको छ, कस्तो खालको तपाईँले कुन थम्बनेल बनाएर राख्नुभएको छ त्यसलाई सेलेक्ट गर्नुहोला। र सेलेक्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ जुन माथिपट्टि देख्न सक्नुहुन्छ यो डन भनेर लेखेको छ, यो डनमा एकचोटि टच गरिदिनु होला। र डन गरिसकेपछि यहाँनिर सेभ भनेर लेखेको छ, यसमा सेभ गरिदिनु होला। र तपाईँले यसमा सेभ गर्दै गर्दा त्यहाँनिर थम्बनेल एड हुदैन, यानि कि सेट हुँदैन। र त्यो चाहिँ किन हुँदैन त, त्यसलाई हामीले कसरी सही तरिकाले सेटिङ गर्न सक्छौँ, त्यसको लागि सबभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि तपाईँको मोबाइलको होम स्क्रिनमा जुन क्रोम ब्राउजर होला, जस्ट सिम्पली त्यसलाई एकचोटि टच गर्नुपर्ने हुन्छ। मेरो मोबाइलको होम स्क्रिनमा देख्न सक्नुहुन्छ क्रोम ब्राउजर रहेको छ, यसमा टच गर्नुपर्ने हुन्छ। र मैले टच गरेँ र टच गरिसकेपछि माथिपट्टि देख्न सक्नुहुन्छ सर्च टाइप URL भनेर लेखेको छ, यसमा चाहिँ हामीले टाइप गर्नुपर्ने हुन्छ studio studio.youtube.com youtube youtube.com com यति टाइप गरेर तपाईँले सर्च गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मैले सर्च गरिसकेको छु। सर्च गरिसकेपछि यहाँनिर मेरो युट्युब च्यानल लिङ्क यहाँनिर ओपन भइसकेको छ, यहाँनिर मेरो च्यानल लगइन भइसकेको छ, मेरो अटोमेटिक ओपन भइसकेको छ, किनकि मैले Y2 स्टुडियोलाई अलरेडी इन्स्टल गरेर मैले यहाँनिर आफ्नो युट्युब च्यानललाई लगइन गरिसकेको छु। यदि तपाईँले फर्स्टमा यहाँनिर लगइन गर्न खोज्नु भएको छ, गरिरहनु भएको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई सबभन्दा आवश्यक पर्ने भनेको Y2 studio. त्यो Y2 स्टुडियोलाई लगइन गर्नुहोला।
र लगइन गरिसकेपछि त्यहाँनिर त्यो वाइटी स्टुडियोमा तपाईँले जुन च्यानल खोलिरहनु भएको छ त्यो च्यानल लगइन गरेर त्यसपछि तपाईँले क्रोम ब्राउजरमा तपाईँले सजिलैसँग लगइन गर्न सक्नुहुन्छ। र यहाँनिर देख्न सक्नुहुन्छ मेरो ओपन भइसकेको छ। ओपन भइसकेपछि अब तपाईँहरू जानुपर्ने हुन्छ। सबभन्दा तलपट्टि देख्न सक्नुहुन्छ यो सेटिङ भनेर लेखेको छ हैन, यसमा चाहिँ तपाईँले टच गर्नुपर्ने हुन्छ। एकचोटि टच गर्नुहोला र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू खुलेको देख्न सक्नुहुन्छ। माथि सेटिङ लेखेको छ, त्यसको अन्दरमा यो सेटिङको अन्डरमा जनरल च्यानल भनेर लेखेको छ, यसमा तपाईँले टच गर्नुपर्ने हुन्छ। मैले टच गरेँ र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू खुलेको देख्न सक्नुहुन्छ। यहाँनिर तिनवटा इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। म तपाईँलाई यहाँनिर देखाउन गइरहेको छु। Basic info, advance setting, feature eligibility भनेर लेखेको छ। यो फिचर एलिजिबिलिटीमा एकचोटि टच गर्नुहोला र फिचर एलिजिबिलिटीमा टच गरिसकेपछि यहाँनिर तपाईँले यहाँनिर त्यसको तलपट्टि तिनवटा अप्सन देख्न सक्नुहुन्छ। तपाईँको यहाँनिर ग्रिन टिक छ कि छैन तपाईँले त्यो ख्याल गर्नुहोला। मेरो यहाँनिर देख्न सक्नुहुन्छ एउटा, दुईवटा, तिनवटा ग्रिन टिक यानि कि इनेबल भइसकेको छ। मैले यहाँनिर इनेबल यानि कि सेटिङ गरिसकेको छु। यदि तपाईँले हैन यस्तो खालको इनेबल गर्नुभएको छैन भने यसको जुन फिचर एलिजिबिलिटी यानि कि आफ्नो युट्युब च्यानल कसरी भेरिफाई गर्न सकिन्छ भन्ने बारेमा मैले भिडियो बनाइसकेको छु। म तपाईँलाई यस भिडियोको I button र डिस्क्रिप्सन बक्स र एन स्क्रिनमा राखिदिनेछु, त्यहाँनिर गएर सजिलैसँग त्यो भिडियो हेरेर जुन इनेबल गर्न सक्नुहुन्छ। मैले चाहिँ भनिसकेँ। अब किन चाहिँ तपाईँले आफ्नो थम्बनेल एड गर्न सकिरहनु भएको छैन, अपलोड गर्न सकिरहनु भएको छैन भने अब तपाईँले यी सेटिङहरू इनेबल गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईँले हैन जुन यसलाई इनेबल गर्नको लागि जुन यो हुन्छ फर्स्ट त यो चाहिँ अलरेडी नै इनेबल भएको हुन्छ। अब सेकेन्डमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ इनेबल भन्ने लेख्छ, यसमा एकचोटि टच गर्नुहोला र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यसलाई इनेबल गरेन भने चाहिँ हामीले चाहिँ के चाहिँ सेवा सुविधाहरू पाउन सक्दैनौँ भनेर लेखेको छ। यहाँनिर देख्न सक्नुहुन्छ भिडियो लङ्गर द्यान 15 मिनट भनेर लेखेको छ। यदि हामीले यो अवस्थालाई यो सेटिङलाई अन गरेनौँ भने जुन लङ्गर यानि कि 15 मिनटभन्दा धेरै भिडियो छ भने, लामो छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले अपलोड गर्न सक्दैनौँ हैन। जुन 10 मिनटको छ त्यो चाहिँ गर्न सक्छौँ, तर 15 मिनटभन्दा धेरै छ भने त्यो भिडियो अपलोड गर्न सक्दैनौँ। यो सेटिङ अन गर्न सकेनौँ भने यानि कि अन गरेनौँ भने। त्यसपछि लिएर अर्को देख्न सक्नुहुन्छ कस्टम थम्बनेल भनेर लेखेको छ। यही नै हो प्रब्लम तपाईँको। यदि तपाईँले यो सेटिङ अन गर्नु भएन भने, यसलाई तपाईँले इनेबल गर्नु भएन भने तपाईँले आफ्नो युट्युब च्यानलमा मैले भनिसकेँ थम्बनेल एड गर्न सक्नुहुन्न, थम्बनेल अपलोड गर्न सक्नुहुन्न, तपाईँले थम्बनेल राख्न सक्नुहुन्न। मैले भनिसकेँ तपाईँले किन चाहिँ थम्बनेल एड गर्न सकिरहनु भएको छ, किन चाहिँ राख्न खोजिरहनु भएको छ तर राख्न सक्नु भएको छैन भने यहाँनिर देख्न सक्नुहुन्छ यो सेटिङलाई अन गर्नुभएको छैन। जुन इन्टरमिडिएट फिचर भनेको छ यसलाई तपाईँले अन गर्नुपर्ने हुन्छ, इनेबल गर्नुपर्ने हुन्छ। त्यसपछि लिएर यो सेटिङ अन गर्नु भएन भने अर्को चाहिँ लाइभ स्ट्रिम यानि कि तपाईँहरू लाइभ बस्न सक्नुहुन्न, तपाईँ लाइभमा आउन सक्नुहुन्न। त्यसपछि लिएर अर्को म तपाईँलाई यहाँनिर सो गर्न गएको छु। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ stand feature and verify phone number भनेर लेखेको छ। तपाईँले चाहिँ आफ्नो युट्युब च्यानललाई भेरिफाई यानि कि तपाईँले स्ट्यान्ड फिचरलाई एनेबल गर्नुपर्ने हुन्छ। मैले भनिसकेँ हैन, यसको बारेमा भिडियो बनाइसकेको छु। म तपाईँलाई I button र डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँनिर सबैसँग हेर्न सक्नुहुन्छ र तपाईँले त्यो भिडियो हेरिसकेपछि तपाईँले आफ्नो युट्युब च्यानललाई सजिलैसँग भेरिफाई गरेर जुन थम्बनेलहरू एड गर्न सक्नुहुन्छ र सेट गर्न सक्नुहुन्छ। त्यसपछि लिएर अर्को यहाँनिर देख्न सक्नुहुन्छ अब तपाईँले एडभान्स फिचर भनेर लेखेको छ हैन, यो एडभान्स फिचरको इनेबल भनेर लेखेको छ, यसमा टच गर्नुहोला। यदि तपाईँले यो सेटिङलाई अन गर्नु भएन भने, एडभान्स फिचरलाई तपाईँले इनेबल गर्नु भएन भने के चाहिँ सेवा सुविधाहरू चुक्न सक्नुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ फर्स्टमा यो अपेल कन्टेन्ट आइडी क्लेम भनेर लेखेको छ, तपाईँले कुनै पनि दाबी गर्न सक्नुहुन्न। क्रिएट मोर लाइभ स्ट्रिम, तपाईँले डेली लाइभ आउन सक्नुहुन्न। त्यसपछि अपलोड मोर भिडियो डेली, तपाईँले भिडियो डेली अपलोड गर्न सक्नुहुन्न। तपाईँले डेली सर्ट भिडियो पनि अपलोड गर्न सक्नुहुन्न। Embed live stream, extra link video description, test compare different thumbnail, eligible apply monetization. यदि तपाईँले यसलाई अप्लाई गर्नु भएन भने यानि कि इनेबल गर्नु भएन भने मोनिटाइज पनि गर्न सक्नुहुन्न भनेर लेखेको छ। त्यसको थोरै राइट साइडतिर आउनुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले रिक्वायरमेन्ट भनेको छ। यसलाई तपाईँले हैन अब इनेबल गर्नको लागि के चाहिँ रिक्वायरमेन्ट पर्छ भने भिडियो भेरिफिकेसन भनेर लेखेको छ हैन। यहाँनिर देख्न सक्नुहुन्छ भिडियो भेरिफिकेसन भाइल आइडी। यदि तपाईँले हैन दुई तरिकाबाट गर्न सक्नुहुन्छ हैन, भिडियो भेरिफिकेसन एक आफ्नो फेस लिएर त्यसपछि लिएर भ्याइल आइडी भनेर लेखेको छ, तपाईँको लाइसेन्स छ हैन, भोटर कार्ड छ, के छ, त्योबाट पनि तपाईँले सजिलैसँग हैन इनेबल गर्न सक्नुहुन्छ। मैले भनिसकेँ, यसबारेमा भिडियो बनाइसकेको छु। म तपाईँलाई यस भिडियोको I button, description and स्क्रिनमा राखिदिन्छु र यो भिडियो हेरिसकेपछि तपाईँले सजिलैसँग त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ र तपाईँले सजिलैसँग यसलाई तपाईँले इनेबल गर्न सक्नुहुन्छ र इनेबल गरिसकेपछि तपाईँले सजिलैसँग जुनसुकै थम्बनेल एड गर्न सक्नुहुन्छ। मैले भनिसकेँ यो थम्बनेल एड गर्नको लागि यिन तीनवटा चिज चाहिँ तपाईँले इनेबल गर्नुपर्ने हुन्छ। फिचर एलिजिबलमा तपाईँले इनेबल गर्नुपर्ने भनेको तीन सेटिङ रहेका छन्। यदि तपाईँहरू भर्खरै मात्रामा युट्युब च्यानलमा आउनुभएको छ, भर्खरै मात्रा युट्युब च्यानल खोल्नु भएको छ हैन, तर तपाईँले आफ्नो युट्युब च्यानलमा जति पनि भिडियो अपलोड गर्नुभएको छ ती भिडियोमा थम्बनेल एड गर्न खोज्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ सबभन्दा पहिले थम्बनेल एड गर्नुभन्दा पहिले तपाईँले यी तीन चिजलाई तपाईँले यानि कि तपाईँले सेटिङ अन गर्नुपर्ने हुन्छ र इनेबल गर्नुपर्ने हुन्छ। जुन मैले भनेको थिएँ त्यो भिडियो नहेरेर पनि तपाईँले यहाँनिरबाट पनि तपाईँले त्यसलाई भेरिफाई गर्न सक्नुहुन्छ, यसलाई इनेबल गर्न सक्नुहुन्छ। कसरी यहाँनिर देख्न सक्नुहुन्छ, इनेबल भनेर लेखेको छ, यसमा तपाईँले टच गर्नुहोला र टच गरिसकेपछि यसलाई इनेबल गर्नको लागि के चाहिँ रिक्वायरमेन्ट पर्छ, के चाहिँ आवश्यक पर्छ भने यहाँनिर देख्न सक्नुहुन्छ मोबाइल नम्बर चाहिँ तपाईँले आवश्यक पर्छ भनेर लेखेको छ हैन। तपाईँले चाहिँ आफ्नो मोबाइल नम्बर मार्फत तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। कसरी? जुन त्यहाँनिर तपाईँले भेरिफाई भनेर लेखेको छ यसमा इनेबलमा टच गरिसकेपछि त्यहाँनिर मोबाइल नम्बर टाइप गर्नुहोला र टाइप गरिसकेपछि त्यहाँनिर तपाईँले ओपिटी कोड आउने गर्छ। जुन मोबाइल नम्बरबाट तपाईँले भेरिफाई गर्न खोजिरहनु भएको छ त्योबाट तपाईँले ओपिटी कोड आउनेछ। ओपिटी कोड आएपछि त्यहाँनिर एड गरिदिनु होला। एड गरिसकेपछि तपाईँको त्यहाँनिर एनेबल भइहाल्छ। त्यसपछि लिएर अब तपाईँले अर्को तपाईँले सेटिङ अन गर्नुपर्ने छ एडभान्स फिचरको। यहाँनिर इनेबल भनेर लेखेको छ, यसमा तपाईँले टच गर्नुहोला। तपाईँले के आवश्यक पर्छ भने भिडियो भेरिफिकेसन, त्यसपछि भाइल आइडी, तपाईँले केबाट चाहिँ तपाईँले इनेबल गर्न चाहनुहुन्छ त्यो तपाईँले सेलेक्ट गर्नुपर्ने छ। यदि तपाईँले आफ्नो फेसबाट या त होइन तपाईँले होइन अब कुनै अब तपाईँको लाइसेन्स छ, तपाईँको भोटर आइडी छ होइन, के छ, जुनसुकै आइडीबाट पनि तपाईँले सजिलैसँग एनेबल गर्न सक्नुहुन्छ। तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ, त्यहाँनिर अप्सन आउँछ। यदि तपाईँले यसैबाट जुन मैले भनिरहेको छु त्योबाट प्रब्लम लागिरहेको छ, कन्फ्युजन लागिरहेको छ भने होइन तपाईँले मेसेज पनि गर्न सक्नुहुन्छ र म तपाईँलाई त्यो जुन लिङ्क छ नि त्यो भिडियो तपाईँले सेयर गरिदिनुहोस् र मैले भनिसकेँ I button डिस्क्रिप्सनमा जानु र त्यहाँनिर भिजिट गरेर सजिलैसँग हेर्न सक्नुहुन्छ। र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ भिडियो भेरिफिकेसन गर्नुभयो भने त्यस्तो अवस्थामा त्यहाँनिर तपाईँको फेस देखाउनु पर्ने हुन्छ, कस्तो गर्नुपर्ने, यता दायाँ लेफ्ट राइट अप डाउन चाहिँ त्यो चाहिँ गर्नुपर्ने हुन्छ र त्यो गरिसकेपछि तपाईँले सजिलैसँग तपाईँ फेस मिलाइसकेपछि त्यहाँनिर एनेबल भइहाल्छ र तपाईँको सबमिट भइहाल्छ। र सबमिट भइसकेपछि 24 आवरभित्र तपाईँलाई त्यहाँनिर एउटा मेसेज आउनेछ। यदि तपाईँले सजिलैसँग आफ्नो फेस हो, तपाईँको च्यानल हो भनेपछि तपाईँको इनेबल भइहाल्छ। त्यसपछि लिएर अर्को त्यो भाइल आइडी भनेर लेखेको छ, यसलाई चाहिँ तपाईँले त्यसमा तपाईँले त्यसलाई सेलेक्ट गर्यो भने त्यहाँनिर फोटो ल्याउनु पर्ने छ। फोटो ल्याइसकेपछि होइन अगाडिको पछिको त्यहाँनिर फोटो ल्याउनु होला, ल्याइसकेपछि क्लेम गरिदिनु होला, यानि कि सबमिट गरिदिनु होला। र सबमिट गरिसकेपछि 24 घन्टाभित्र तपाईँको यानि कि इनेबल भइहाल्छ। तपाईँले सजिलैसँग त्योदेखि होइन जुनसुकै लाइभ स्ट्रिममा, थम्बनेलमा होइन, daily video upload, daily live स्ट्रिममा आउन सक्नुहुन्छ र मजाले तपाईँले इन्जोय गर्न सक्नुहुन्छ। मैले भनिसकेँ अहिलेसम्म तपाईँले किन चाहिँ थम्बनेल एड गर्न सक्नुभएको छैन, किन चाहिँ राख्न सकिरहनु भएको छैन, यही नै हो यी तीन सेटिङ नगर्नुको कारण। मैले भनिसकेँ तपाईँहरू आत्तिनु हुँदैन, बिस्तारै चाहिँ तपाईँहरूले आफ्नो युट्युब च्यानललाई सेटिङ गर्नुपर्ने हुन्छ, तब मात्र हामीले सजिलैसँग आफ्नो युट्युब च्यानलमा सम्पूर्ण काम गर्न सक्छौँ। हामीले सजिलैसँग हामीले जुन बाटो सजिलैसँग खुलाउन सक्छौँ र जुन हाम्रो युट्युब च्यानल सजिलैसँग ग्रो पनि हुन्छ र सजिलैसँग हाम्रो नजिकै यानि कि छोटो समयमा नै हामीले सजिलैसँग सक्सेसफुल प्राप्त गर्न सक्छौँ। यति गरिसकेपछि तपाईँहरूले पक्कै पनि जुन तपाईँहरूको युट्युब च्यानलमा जति पनि भिडियोहरू अपलोड गर्नुभएको छ, राख्नुभएको थियो, ती भिडियोहरूमा थम्बनेल चाहिँ किन एड भइरहेको छैन, किन चाहिँ सेट गर्नु खोज्नु भएको छ तर सेट गर्न खोजिरहनु भएको छैन र किन चाहिँ भइरहेको छैन त, किन चाहिँ हामीले गर्न सकिरहेका छैनौँ त, त्यो सेटिङ के चाहिँ गर्नुपर्छ र के चाहिँ मिस्टेक रहेछ र कसरी हामीले सही तरिकाले गर्न सक्छौँ भन्ने बारेमा तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईँहरूले कुनै कन्फ्युजन लागेमा, केही प्रश्न भएमा यसै भिडियोको मेसेज बक्समा तपाईँहरूले सजिलैसँग सोध्न सक्नुहुन्छ। म त्यो मेसेज मार्फत सजिलैसँग तपाईँहरूका चाहना जिज्ञासालाई रिप्लाई दिनेछु, यानि कि तपाईँको जुन समस्या छ त्यसलाई भनिदिनेछु। र भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई साथीहरूमा सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.